छ, द्वितीय 50,000 छ, द्वितीय 50,000 छ, तृतीय 20,000, चौथो 15,000, उत्कृष्ट खेलाडीलाई 10,000 अनि बेस्ट प्लेयर 5,000, बेस्ट स्पाइकर 5,000 वर्षभित्रको खेलाडीले खेल्न पाउने अवस्था छ। तर अन्डर 19 यसलाई फोकस गर्नुहोला। यसको दर्ता फर्मेट चाहिँ स्कुलबाट छ। यो कुरा चाहिँ मैले यहाँहरूलाई 82 सालमा देशमा विभिन्न खालका राजनीतिक समस्याहरू पूर्वतल र त्यो अवस्था रहेको र त्यो समयमा हामीले कार्यक्रमहरूको व्यवस्थापन गर्न सक्ने अवस्था रहेन। त्यस कारणले अब यो वर्ष पनि किन खाली बस्ने, केही न केही त कार्यक्रम गर्नु पऱ्यो भनेर हामीले वार्षिक कार्यक्रमहरू देशभरि गर्ने एउटा सेड्युल बनाइरहेको हुनाले अहिले पनि यो वर्ष हामीले रूपन्देहीमा राष्ट्रिय भलिबल प्रतियोगिता उसको सन्दर्भमा एउटा विद्यालय स्तरीय राष्ट्रिय भलिबल प्रतियोगिता हामीले आयोजना गरेका छौँ। र लगत्तै अलिकति अर्को कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु थप मैले, हामी असार 5 गतेबाट फेरि बागमती प्रदेश स्तरीय छात्रामा फेरि हामीले भलिबल प्रतियोगिता नै छ र अहिले हामीले छात्रामा गरिरहेका छौँ। भोलिबाट हुन गइरहेको यस प्रतियोगितामा हाम्रो 8 टिम रहनेछ। अब 8 टिमको सहभागिता रहनेछ। स्ट्यान्डर्ड फर्मेटमा हामीले कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ र विद्यालय स्तरीय प्रतियोगिताहरूबाट खेलाडीको उत्पादन, खेलाडीको संरक्षण र नेतृत्व विकास र खेलाडीको अभिवृद्धि विकासको निम्ति पनि हामीले चाहिँ विद्यालय स्तरमा school to Olympic, school to world championship, school to Olympic, हामीले खेलाडीलाई हेर्दाखेरि स्कुल टु वर्ल्ड च्याम्पियनसिप हेर्छौँ र खेलाडीलाई हेर्दाखेरि स्कुल टु वर्ल्ड ओलम्पिक हामीले हेर्छौँ। किनकि आज स्कुलमा खेलेको खेलाडी भोलि ओलम्पिकमा हामीले हेर्नु पाउनुपर्छ र आज स्कुलमा खेलेको खेलाडी भोलि वर्ल्ड च्याम्पियनसिपमा हामीले हेर्नु पाउनुपर्छ। यो त्यो कारणले गर्दा खेलाडीको खेल क्षेत्रको विकासको निम्ति स्कुल टु वर्ल्ड च्याम्पियनसिप र स्कुल टु ओलम्पिक र यो संरचनालाई व्यवस्थित, यो संरचना यो कार्यक्रमलाई व्यवस्थित गर्नको निम्ति विद्यालय टु विश्वविद्यालयसम्म खेल सङ्घका अथवा यस्तै किसिमका एकाडेमीहरूको संरचना हुनुपर्छ र विश्वविद्यालयसम्म चाहिँ यो खालको संरचना व्यवस्थित गर्नुपर्छ भन्ने उद्देश्यका साथ नीतिगत रूपले हेल्प गर्नको निम्ति हामी लागिरहेका छौँ। र भोलि हुने कार्यक्रममा स्कुल लेभलको प्रतियोगिता रहनेछ, अन्डर 19मा रहनेछ। र यसमा हामीले अलिकति फराकिलो के गराएका छौँ भने अन्डर 19 कार्यक्रमहरू गर्दा पनि हामीले स्कुल त भनेका छौँ, तर स्कुल लेभलभित्र पनि कहिलेकाहीँ के हुन्छ भने स्कुलसँग नजोडिएको अथवा त्यही स्कुलसँग नजोडिएको अर्को स्कुलसँग जोडिएको, सरकारी स्कुलसँग जोडिएको अनि अथवा प्राइभेट स्कुलसँग जोडिएको विद्यार्थीहरू हुन सक्ने अवस्था हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले खुल्ला अब कहिलेकाहीँ स्कुलमा अध्ययन नभएको साथीहरू हुनुभएर खेल क्षेत्रमा चाहिँ विज्ञ हुनुहुन्छ भने 19 वर्षभित्रको हुनुहुन्छ, उहाँ पनि खेल्न पाउनुपर्छ भनेर अनि बाहिरबाट पनि त्यो स्कुलले हायर गरेर ल्याएको खण्डमा 19 वर्षभित्रको खेलाडीले खेल्न पाउने अवस्था छ। तर अन्डर 19 यसलाई फोकस गर्नुहोला, यसको दर्ता फर्मेट चाहिँ स्कुलबाट छ। यो कुरा चाहिँ मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र पुरस्कारको सन्दर्भमा हामीले 1 लाख रुपियाँ प्रथम पुरस्कार छ, द्वितीय 50,000 छ, तृतीय 30,000, चौथो 15,000, उत्कृष्ट खेलाडीलाई 10,000 अनि best player 5,000, best spiker 5,000, best setter 5,000, best blocker 5,000 र बेस्ट डिफेन्स र आठवटा विधामा हामीले चाहिँ यसमा पनि साथीहरूलाई हामीले पुरस्कार वितरण पनि गर्नेछौँ। अब सिल्ड मेडल ट्रफी त अब यहाँहरूको सामने नै छ, यसलाई पनि यहाँहरूले अगाडि चाहिँ देखि पनि हाल्नुभयो होला। र यसमा हामीले खाना बस्नको व्यवस्था पनि गरेका छौँ। खेलाडीहरूलाई आउन जान पर्ने भएको हुनाले खानाको बस्नको व्यवस्था पनि हामीले गरेका छौँ। र साथमा हामीले दिनुपर्ने सोभेनियरहरू पनि खेलाडीहरूलाई चाहिँ आएको बेलामा मदन भण्डारी स्पोर्ट्स एकाडेमीले आन्तरिक धेरै चिजहरूको चाहिँ जहिले पनि व्यवस्थापन गरेको छ, अहिले पनि गरेर अगाडि बढ्छ भन्ने कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब यसभित्र यहाँहरूलाई त्यस्तो केही छ भने अब यहाँहरूसँग प्रेस वक्तव्य हातमा नै छ, अब यहाँहरूले क्वेसन गर्न सक्नुहुनेछ भन्ने कुरा पनि फ्लोर ओपन भएको कुरा पनि म जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
यहाँबाट जिज्ञासा केही छन्? 4:30 भएको हुनाले नाइट गेम हो हाम्रो।
हामीले बिहान 7 देखि 9 गर्छौँ, किनकि लिग कम नकआउट भएको हुनाले बिहान 7 देखि 9 गर्छौँ र साँझ 5 बजेदेखि 8 बजेसम्म गेम सम्पन्न गर्छौँ।
होइन, यस्तो छ, अब अन्तर्राष्ट्रिय खेलेको पनि खेल्न पाइयो, तर 19 वर्षभित्र हुनु पर्यो। 19 वर्षभित्र चाहिँ रहनु पर्यो। अब यसको 19 वर्षको मापन के हो भन्ने भने तत्काल अब सरकारी डकुमेन्टबाट चाहिँ हामीले चाहिँ 19 वर्ष छनौट गर्छौँ। आर्थिक स्रोत चाहिँ अहिले बुटवल नगरपालिका यो खेल प्रवर्धकको रूपमा चाहिँ हामीसँग सहकार्य गरेको स्थिति छ र अन्य पनि स्रोतहरूको व्यवस्थापन गर्नुपर्ने हुन्छ। अब स्रोतहरूको खोजीमा पनि छ, अब यहाँहरूले पनि कतै देख्नुभयो भने मिलाइदिन सक्नुहुन्छ। यस्तो छ, हामीले गएको सालको कार्यक्रमलाई यो साल हामीले गर्ने तयारीमा पनि थियौँ, तर कस्तो भयो भने हाम्रो प्लानिङभित्र थियो। अब देशको जुन राजनीतिक अवस्थाहरू फेरबदल भइसकेपछि भदौ र असोज कार्तिकभित्र एउटा खालको वातावरणै अब खलबलिएको अवस्था थियो। त्यतिखेर हामीले सेड्युल तयार गर्न सकेनौँ र अब मङ्सिर पुस पछाडि चाहिँ चुनावमा देश गयो र हामीले समयको अभावको कारणले हामीले त्यो प्रतियोगितालाई अहिले तत्काललाई स्थगित गरेर तपाईँको अहिले हामी विद्यालय स्तरीय प्रतियोगितालाई फेरि अगाडि सार्यौँ समयको अभावले गर्दाखेरि। र त्यो प्रतियोगिता हामी अब आउने असोजदेखि अगाडि फेरि हामीले पुनः जोड्ने नै छौँ, किनकि त्यसलाई हामीले रनिङ सिल पनि भनेका छौँ। त्यो कारणले गर्दा फेरि अब आउने असोजदेखि चाहिँ हामीले त्यो प्रतियोगितालाई प्लानिङमा हाल्छौँ। त्यसमा अन्तर्राष्ट्रिय खेलाडीहरू पनि आउनुभएको थियो। अन्तर्राष्ट्रिय खेलाडीहरू आउँदाखेरि उहाँहरूको पनि समय त हामीले लिनुपर्ने हुन्छ, विभिन्न क्लबहरूको समय लिनुपर्ने हुन्छ, भारतका खेलाडीहरूको पनि उपस्थिति थियो। त्यो भएको हुनाले उहाँहरूको समय सबै व्यवस्थापन गर्दा हामीसँग समय लिनको लागि पुगेन, अनि हामीले त्यसलाई अहिले प्लानिङमा राखेनौँ र अब अहिले आउने वर्ष चाहिँ हामीले योजनामा राखेर त्यो प्रतियोगितालाई अगाडि बढाउँछौँ। र क्रिकेटको सन्दर्भमा हाम्रो क्रिकेट जहिले पनि पोखरामा हो, हाम्रो त्यहाँ बजेट विनियोजन पनि छ, तर यो साल हामीसँग त्यही समयको अभावले अहिले त्यो बजेट हामीसँग फ्रिज हुँदैछ, किनकि त्यहाँ मैदानको विषय छ अनि पानी परिसकेपछि क्रिकेटको तपाईँको कार्यक्रमै रोकिन्छ। जस्तै फुटबल भलिबललाई चाहिँ त्यसले पनि केही फरक पर्दैन, अब क्रिकेटलाई चाहिँ पानी परिसकेपछि टस गर्ने त्यसले अर्थ राख्दैन कि त्यति खेलाडीहरूको उत्पादनमा त्यति राम्रो देखिन्न। त्यही भएर अलिक मौसम प्रतिकूल र समयको अभावले गर्दाखेरि क्रिकेटलाई हामीले यो साल त्यहाँको हामीले भएको स्रोतहरूलाई पनि हामीले परिचालन गर्ने अवस्था हाम्रो समयको कारणले रहेन। अब कार्यक्रमहरू चाहिँ हामी लगभग देशभरि जहाँ जहाँ कार्यक्रम गर्नुपर्ने हो त्यो गरी पनि रहेको छ। यो वर्ष पनि बागमती र लुम्बिनीमा कार्यक्रम चाहिँ हुने कुरा चाहिँ कन्फर्म भइसकेको। असार 5 गते हामी बागमती पुग्छौँ, असार 2 गते हामी कार्यक्रम सम्पन्न गर्छौँ भोलिबाट उद्घाटन गरेर। यसको लागि यहाँहरूले सहयोग गर्नुभएको छ, यहाँहरू सबैलाई विशेष धन्यवाद छ। र अहिले यहाँ खाजाको व्यवस्था पनि छ। अब सम्पूर्ण उपस्थित साथीहरूलाई यो खाजा लिएर मात्र यहाँबाट बिदा हुनु होला भन्ने मैले जानकारी पनि गराउन चाहन्छु।